एउटा हुन्छ बेइज्जत, एउटा हुन्छ अति बेइज्जत, त्यसपछि आउँछ नेपाल भर्सेस इटलीको गेममा चाहिँ नेपालको आजको धुलाई, नेपालले गरेको आज बेइज्जत, यो जतिको बेइज्जत त्यो इतिहासमै थिएन होला। लाज लागिरहेछ, लाज लागिरहेछ, छि छि छि, के गर्नु होला यार। यति साह्रो त के भएको यार। यो आजको गेम कस्तो भयो थाहा? यदि तपाईँहरू क्रिकेट हेर्नुहुन्न भने पनि तपाईँलाई थाहा, म नर्मल तरिकाले बुझाइदिन्छु। दुईवटा टिम फुटबल खेलेको छ भने होइन, 7 गोल खा जस्तो भयो के, 7 गोल, 0-7 भयो के। त्यही पनि कस्तो टिमलाई भन्दाखेरि आफूभन्दा खतम टिमसित, बुझ्नुभयो? आफूभन्दा खतम टिमसित चाहिँ 7 गोल खानु, एक गोल पनि नहान्नु जस्तो हुन्छ। आजको गेम चाहिँ त्यस्तै भयो नेपालको। यस्तो बेइज्जत गेम बनायो, छि, छि, दुईजनाले यस्तो धुलाइ हान्यो, यस्तो धुलाइ हान्यो नि। त्यो दाजुभाइ रहेछ फेरि, दाजुभाइ मिल्यो भने जे पनि हुन्छ भन्थे, हो क्या अरे साला। दुईजना मिलेर यस्तो चुटाइ हान्यो नेपाललाई। नेपालले यो चाहिँ कहिले पनि बिर्सिन सक्दैन क्या, कहिले पनि। नेपालले अस्ति इङ्ल्यान्डसित हारेर कमाएको इज्जत त्यो मात्र होइन के, नेपालले आजसम्म कमाएको इज्जत सबै गुमायो क्या। अब नेपालको यस्तो के भन्नु ल, मान्छेले के सोध्छ नि यार, लाजै मार्नु थुक्क घरबाट बाहिर निस्किनु पनि नहुने भयो। त्यस्तै मलाई बडा टेन्सन छ, दिमाग खराब भइरहेछ, मैले राखेको ल, त्यस्तै हो।